ठुलो भाइ बुहारी चाहिँ अब नेपालमै हुनुहुन्छ, तर बाबाहरूसँग चाहिँ उनीहरू बस्दैनन्। बाबा कान्छी उनीहरू चाहिँ यता बस्छन्, उनीहरू चाहिँ माथि छुट्टै होटल गरेर बस्छन्। अब ठुलो भाइ पनि अब मभन्दा अलिकति बुझाउनु पर्ने, अलिकति सम्झाउनु पर्ने खालको छ, तर सम्झायो बुझायो भने चाहिँ बुझ्ने खालको नै छ। अनि त्यही भएर चाहिँ अब दुःख लाग्छ नि कहिलेकाहीँ, आफूमाथि ठुलो एउटा दाइ भएर सबलाई हेर्ने भइदिएको भए नि हुन्थ्यो नि जस्तो लाग्छ, के गर्नु। त्यही भएर आफू ठुली भएर जन्मिन नहुँदो रहेछ क्या, आफू बरु कान्छी हुन ठिक रहेछ जस्तो लाग्छ। सबै जिम्मेवारीहरू आफ्नो काँधमा आउँछ नि त, अनि त्यही भएर चाहिँ माथिपट्टि आफ्नो उयो भइदिए पनि हुन्थ्यो जस्तो त लाग्छ। के गर्नु अब, त्यस्तै हो जिन्दगी, के गर्नु र अब सकि नसकी धाउनु पर्ने छ। अनि अर्को मेन कुरा भनेको चाहिँ जिन्दगीमा सायद नेपालमा हुँदाखेरि धेरै गरियो होइन, सुरुवात चाहिँ मुठीबाटै थियो। अब स्टार्टिङ पोइन्टमा कुरा गर्नु पर्दाखेरि अब कतिले भिख मागेर सहयोग गर्यो भन्नुभयो, कतिले लाइफमा गिफ्ट मागेर सहयोग गर्यो भन्नुभयो। जिन्दगीमा नि सुरुवात गर्दाखेरि र आफूलाई चिनाउँदाखेरि चाहिँ आफैबाट सुरुवात हुने कुरा हो यो भनेको चाहिँ होइन। के अरे मान्छेले नि सबैभन्दा पहिला चाहिँ आफूलाई के अरे हजुरहरूको विश्वास जित्नको लागि चाहिँ मैले सबभन्दा पहिला सुरुवात आफ्नै कमाइबाट गरेको हो नि त। म त्यतिखेर सामाजिक काममा लाग्नु त पहिला नै थियो, तर तपाईँहरूको अगाडि म हो है भनेर चिनाउन त धेरै टाइम लाग्यो, किनकि मैले त्यो टाइममा पनि मेरो यही चुरा यसरी नै थियो, यसरी नै मुठी पारेर म अगाडि बढ्थेँ होइन। त्यतिखेर मसँग म टिचिङ जब गर्थेँ, अब त्यो प्राइभेट स्कुलमा पढाएर कति नै आउँथ्यो र आफूसँग पैसा होइन। त्यही पनि आफूलाई त्यो चिज आफूलाई आफ्नो कमाइबाट एक दुई पैसा भए पनि हेल्प गर्न पाउँदाखेरि जुन एउटा आनन्द मिल्थ्यो, जुन एउटा खुसी मिल्थ्यो, त्यो त मलाई मिल्यो नि त, त्यो शान्ति त मैले पाइरहेको थिएँ नि त। तर मान्छेले चाहिँ त्यो बुझ्नु भएन। त्यतिखेरको मेरो सबैजनालाई त भन्न खोजेको होइन, तर केही व्यक्तिहरू हुनुहुन्छ कि जसले भिख माग्यो, लाइफमा गिफ्ट मागेर गर्यो होइन, त्यो खालको ट्यागहरू दिँदाखेरि चाहिँ मलाई उहाँहरूलाई भन्न मन लाग्छ क्या। जब कि म त्यो भर्खरको स्टार्टिङ टाइममा थिएँ, त्यतिखेर मलाई न कसैको सहयोग, न मलाई कसैले हेल्प गर्नुहुन्थ्यो, न त मलाई कसैले यो मुठीवाला त गिबिना मगर हो है भनेर कसैले चिन्नु भएको थियो, कसैले पनि चिन्नु भएको थिएन नि त त्यो टाइममा त। जब म आफूले काम गरेर आफ्नै स्यालेरीबाट आएको त्यो एक दुई पैसाले कसैलाई खुसी बनाउँदाखेरि मलाई त जिन्दगीमा टिकटकमा नाचेर गाएर आफ्नो ढङ्ग थिएन होइन, त्यसरी त्यो आफूलाई उयो बनाउँछु चिनाउँछु भन्ने मेरो त्यो सोच पनि थिएन। मलाई त यति मात्रै हो कि मानवता अझै जीवित छ है भन्ने कुरा, राम्रो चिजलाई चाहिँ राम्रो तरिकाले प्रेजेन्टेसन गर्न सक्यो भने चाहिँ सबैको मनमा अलिकति भए पनि दया माया मानवता झल्किन्छ। अनि मान्छेलाई यो भिडियोहरूबाट चाहिँ एकदमै पोजिटिभ भाइब्स आउँछ है, त्यस्तो खालको फिल हुन्थ्यो कि मलाई चाहिँ। अनि त्यही भएर मैले आफ्नो फेस नदेखाइकन मुठीबाट त्यो मधुरो धुनसँगै मुठी एउटा हात देखाएको यसो गरेर चाहिँ जब म उहाँहरूको फेस, मेरो फेस नदेखाइकन म उहाँहरूसँग यसरी मुठी पार्दै जान्थेँ, अनि मैले मुठी खोल्थेँ, अनि त्यो मुठीमा भएको चाहे जतिसुकै होस् तर त्यो पाउँदाखेरि असहाय अशक्तहरू जसलाई थोरै सहयोगको आवश्यकता थियो उहाँहरू खुसी हुँदाखेरि मलाई छुट्टै आनन्द मिल्थ्यो, छुट्टै खुसी मिल्थ्यो। अनि वाउ, मेरो यति जब त्यो के अरे 10 रुपियाँ 100 रुपियाँले पनि कति धेरै खुसी हुनुभएको है भन्ने खालको त्यो मनमा छुट्टै पोजिटिभ भाइब्स आउँथ्यो। अनि त्यहाँदेखि चाहिँ मान्छे मलाई झन् धेरै प्रेरणा मिलेको खासमा चाहिँ, ओहो यसरी खुसी बनाउँदाखेरि त उहाँहरू कति खुसी हुने रहेछ है, अझै गर्छु म भन्दा भन्दा आफूसँग जे जे छ जति छ सबै बाँड्दै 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 हिँड्दै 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 गर्दाखेरि चाहिँ अन्तिममा आएर मेरो फेस रिभिल भयो, चिन्नुभयो, चिनेर मलाई फाइदा नै भयो। सबैजनाले चिनिसकेपछि एक्लैले आफ्नो त्यो आफूसँग भएको पैसा सक्दै जानु होइन, आफूले गर्न नसक्नु, तर पछि ठुल्ठुलो रोगी बिरामीहरूलाई सहयोग उठाउँदाखेरि मलाई धेरै हेल्प भयो नि त। भिखै मागे ल मलाई भिखारी नै भन्नु होइन, भिखै मागे मैले लाइफमा बसेर, तर त्यतिखेर मेरो लागि थिएन। म अझै पनि अरविन्द भाइ जस्तो होइन, हाम्रो अनु बहिनीको भाइ मनोज लामा भाइ जस्तो, अर्चना बहिनी जस्तो।
धेरैजना बिरामीहरूको जीवनमा थोरै भए पनि रोशनी आयो, प्रकाश, उज्यालो, ज्योति बल्यो होइन। उहाँहरू अझै केहीलाई बचाउन सकेन, केही जीवित हुनुहुन्छ, अझै आफ्नो जीवनमा केही उज्यालोको पर्खाइमा हुनुहुन्छ, उहाँहरूलाई देख्दाखेरि खुसी लाग्छ नि त। अनि त्यही हो, म के भन्न चाहन्छु भने जिन्दगीमा सकिन्छ राम्रो गर्नुपर्छ, सकिँदैन भने राम्रोलाई राम्रो हो भन्न सक्ने त्यो हिम्मत चाहिँ मान्छेमा हुनुपर्छ क्या। आँखा सबैको हुन्छ तर देख्ने थोरै हुनुहुन्छ जसले एकदमै अरूलाई आफूले नसके पनि अरूलाई साथ दिनुहुन्छ होइन। आफूले त केही गर्न सकेन तर राम्रो गर्नेलाई चाहिँ साथ दिनुपर्छ है भनेर भलै आर्थिक रूपमा सपोर्ट गर्न नसकिएला तर मनदेखि उहाँहरूले जुन आशीर्वाद दिनुहुन्छ नि त्यो पनि एउटा सहयोग नै हो क्या। अनि त्यस्तो व्यक्तिहरूको चाहिँ बाहिरी आँखा छ तर सबैजनाले देख्न सक्ने शक्ति चाहिँ सबैजनामा हुँदैन, त्यो चाहिँ अब उहाँहरूकै कमजोरी हो। तर जतिजनाले देख्नु भएको छ, जतिजनाले आर्थिक रूपमा सपोर्ट गर्न नसके पनि अरू कुनै तरिकाबाट हेल्प गरिराख्नु भएको छ, त्यो नै सबैभन्दा ठुलो मानवताको चिन्ह हो जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर अब आउने दिनहरूमा धेरै गरियो, धेरै सोचियो, जिन्दगीको केही लामो समय परिवारको लागि कमाउँछु, किनकि घरको सबैभन्दा ठुलो छोरी म नै थिएँ, कमाउँछु, मेरो परिवारलाई खुसी बनाउँछु भन्ने सोच चाहिँ मलाई त्यो बेलामा कहिले पनि आएन। नेपालमै केही गर्छु होइन, अझै अर्कै खालको सिद्धान्तहरू बोकेर हिँडेको मान्छे, तर परिस्थितिले मलाई जुन बाटोमा लगेर छाड्यो नि त्यो परिस्थितिहरू सम्झिँदाखेरि मलाई दुःख लाग्छ क्या। मेरो जुन इच्छा थियो त्यो इच्छा मैले मार्नु पर्यो कि होइन। त्यही भएर खास सायद मेरो आमा मेरो भाइ भइदिएको भए सायद मेरो परिवारको जिम्मेवारी मेरो काँधमा आउँदैन थियो होला। उहाँहरू आफ्नै तरिकाले जिउनुहुन्थ्यो अनि म आफ्नै तरिकाले मेरो आफ्नो गन्तव्य र मेरो बाटोमा हिँड्न पाउँथेँ जस्तो लाग्छ मलाई। तर अब परिस्थिति छुट्टै छ, समय छुट्टै छ, हरेक पाटोलाई सोच्नुपर्ने रहेछ होइन। एक त अब बिहा गरिसके पछाडिको जिन्दगीहरू अनि उतार चढावहरू लाइफमा आउँछ र त्यसलाई पनि चिर्दै फाड्दै अझै पनि म भित्रको मानवता चाहिँ मरेको छैन भनेर चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ। जिन्दगीमा अब त्यो भरतपुर क्यान्सर हस्पिटलमा ठुलो द्वन्द्व चलेको थियो एकताका, हजुरहरूलाई याद होला होइन। जबकि त्यतिखेर मेरो कोही पनि अर्चना बहिनी मेरो कोही पनि होइन, एउटा क्यान्सर लागेको बहिनी जोसँग मेरो चिन्जानै थिएन, तर पनि म उसको लागि जेलमा कोचिन समेत तयार भएको मान्छे त्यो बेलामा। एउटा अन्जान व्यक्तिको लागि, आफ्नो लागि त हर कोही लड्छन् तर अन्जान व्यक्तिको लागि लड्ने मान्छेहरू चाहिँ थोरै नै हुन्छ। त्यो बेलामा अब अर्चना बुनुको लागि लडियो त्यो समयमा होइन। त्यही भएर चाहिँ जसले अरूको निमित्त केही गर्न खोजिरहेको छ भने चाहिँ उसलाई साथ दिनुपर्छ। अब आउने नयाँ पुस्ताहरू जसले नयाँ राम्रो गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ हामीले उहाँहरूको राम्रो कामलाई चाहिँ सम्मान गर्नुपर्छ, प्राथमिकता दिनुपर्छ। उसको खुट्टा तानेर तल झार्ने होइन कि उसलाई अझै धेरै हौसला बढाउनुपर्छ होइन। जो कोही आउनुहुन्छ अबको दिनहरूमा जसले समाजको लागि केही गर्छु भन्ने सोच बोकेर आउनु भएको छ उहाँहरूलाई त हामीले साथ दिने हो कि, नयाँ मान्छेलाई त धेरै हौसला दिने हो। तर हाम्रो समाजमा के छ, अलिकति राम्रो काम गरेर अलिकति माथि पुग्यो भने चाहिँ उसलाई कसरी हुन्छ नराम्रो बनाउने, कम्पेयर गर्ने, गिराउने, तँभन्दा यो राम्रो छ, योभन्दा त्यो राम्रो छ, त त उसको अगाडि केही पनि गर्न सक्दैनस् होइन, उही ठुलो हो, त त तल तल हो, यस्तो यस्तो खालको कम्पेयर गर्ने जुन एउटा बानी छ होइन। सबैजना सबै गुणले भरिपूर्ण हुँदैन, कुनै न कुनै व्यक्तिमा कुनै न कुनै कमी हुन्छ, कुनै न कुनै कमजोरी हुन्छ, सबैमा सबै कुराले भरिपूर्ण हुँदैन। त्यही भएर चाहिँ कम्पेयर गरेर मान्छेलाई गिराउनु भन्दा पनि राम्रो कामलाई आफूले एकहोरो प्रत्यक्ष साथ दिँदा धेरै राम्रो हुन्छ। कसैलाई नराम्रो भनेर कसैलाई माथि लानु, एउटालाई तपाईँलाई कुनै दुईटा एउटा व्यक्ति मन परेको छ, एउटा मन परेको व्यक्तिलाई राम्रो बनाउनको लागि अर्को व्यक्तिलाई निच हुने तरिकाले, गिराउने तरिकाले अगाडि बढ्नुहुन्छ भने तपाईँको सपोर्टले कुनै काम गर्दैन। त्यही भएर तपाईँलाई मन परेको मान्छेलाई हरदम सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, तर अर्कोलाई गिराएर होइन। त्यो खालको व्यवहार हामीमा भयो भने चाहिँ हामीले कहिले पनि कसैलाई साथ दिन सक्दैनौँ। राम्रो हो, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ र कहिलेकाहीँ मान्छेबाट गल्ती पनि हुन्छ। हजारौँ राम्रो काम गर्दै गर्दा एउटा गल्ती भयो भने बाँकी हजारौँ कामलाई बिर्सनु पनि।
हुँदैन। तर हाम्रो समाजमा के छ, एउटा कतै झुकेर अथवा कुनै गलत गरिहाल्यो भने बाँकी वर्षौँदेखि गरेको त्यो राम्रो कामहरू चाहिँ सबै बिर्सेर एउटा मात्रै गलत काममाथि हामी प्रश्न खडा गर्छौँ अनि उसलाई गिराउँछौँ, नाना थरी भन्छौँ। त्यसले गर्दाखेरि पनि जो कोही नयाँ व्यक्तिहरू माथि उठ्न खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ के आउँछ भ्रम, दिमागमा के आउँछ भने मैले कुनै दिन झुक्केर एउटा गलत काम गरेँ भने मैले गरेको हजारौँ काम मान्छेले बिर्सिन्छ भन्ने खालको त्यो सोच चाहिँ नयाँ पिँढीहरूमा आउन सक्छ है। त्यो खालको सोच चाहिँ आउन सक्छ, किनकि राम्रो र नराम्रो दुवै कामको व्याख्या गर्न चाहिँ हामीले सक्नुपर्छ नि त। तर के छ, हाम्रो चलन चाहिँ राम्रो चिजहरू सबै बिर्सेर एउटा मात्रै गल्ती भेट्टायौँ भने चाहिँ हामी त्यो सबै गल्तीको पछाडि दौडिन्छौँ क्या। अनि त्यो चाहिँ हाम्रो नराम्रो प्रवृत्ति हो। सबैमा त्यो नहोला होइन, तर यदि भइहाल्यो भने पनि त्यो खालको प्रवृत्ति, त्यो खालको व्यवहार विचार चाहिँ हामीले त्याग्नुपर्छ है, त्यही भन्न चाहे। र अर्को कुरा भनेको चाहिँ सायद गिबिनामा मानवता सकियो है, अब गिबिना विदेश गयो, अब उसले चाहिँ केही गर्न सक्दैन भन्ने मान्छेहरूको दिमागमा त्यो सोच चलिरहेको छ भने चाहिँ त्यो तपाईँहरूको गलत विचार हो। किनकि जो मान्छेले वर्षौँदेखि अरूको निमित्त आफूले सकि नसकी उसको मनमा जुन मानवता छ त्यो कसैले पनि चाहेर पनि हत्या गर्न सक्दैन। त्यो मानवताको त्यो जन्मजात भगवान्ले दिएको त्यो गुण हो क्या। उमा चाहिँ भगवान्ले पहिल्यैदेखि सबैमा त्यो ब्युटिफुल हार्ट हुन्छ नि, त्यो चोखो मन, त्यो दया भाव भरिएको मन भगवान्ले जन्मैदेखि दिएको हुन्छ त्यो खालको मन चाहिँ। त्यही भएर चाहिँ कसैले त्यो मनको हत्या गर्न खोज्दैमा कहाँ हत्या हुन्छ होइन। म यहाँ छु, अब यहाँ म युकेमा भए पनि धेरैजना दाजुभाइ दिदीबहिनीलाई म मेरो फाउन्डेसनमा मेम्बर बनाउँछु, सबैजनासँग म आफ्नो विचारहरू राख्छु, यहाँको टिमलाई म अझै बलियो बनाउँछु अनि सबैजनासँग प्रत्यक्ष भेटेर हाम्रो फाउन्डेसनको मेम्बर बनाउँछु। त्यस पछाडि भलै लाइफमा मागेर नबसिएला होइन, मागेर बस्ने टाइम नहोला, तर म यहाँ प्रत्यक्ष उहाँहरूसँग भेटेर सबैजनाको मन जितेको छु। सबैजनाले मलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ यहाँनिर अस्ति पनि, किनकि ममा अहिलेसम्म यसरी आएको पैसा चाहिँ यसले यसरी खायो भन्ने दाग चाहिँ अहिलेसम्म लागेको छैन। त्यो नलागोस् पनि भोलिको दिनसम्म पनि होइन। बिरामीको लागि मैले यति पैसा सहयोग गरेको थिएँ, गिबिनाले खायो भन्ने खालको त्यो खालको दागहरू चाहिँ अझै पनि मेरो चरित्रमा लागेको छैन। त्यही कारणले गर्दा अझै पनि धेरैजनाले मलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ। र अब चाहिँ हामीले यहाँनिर धेरैजना मलाई माया गर्ने यहाँनिर धेरैजना हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी युकेमा धेरैजना हुनुहुन्छ। हरेक टिममा बोलाउनुहुन्छ, हरेक ठाउँमा जाँदाखेरि म एक न एकजना मेम्बर बनाउँछु, बनाइरहेको छु। हाम्रो 60-70 जना मेम्बर पुगिसक्नुभयो होइन। युकेमा बस्ने धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू मलाई साथ दिन चाहनुहुन्छ। अनि हामी फाउन्डेसनलाई अझै दरिलो बनाएर हामी आफ्नो यहाँ बसे पनि हामी नेपालमा रहने जति पनि दुखी पीडित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले अझै अभियान चलाउँछौँ। अभियान चलाउनुभन्दा पनि हाम्रो फाउन्डेसनमा जति पैसा जम्मा हुन्छ त्यो हाम्रो मेम्बरहरू सल्लाह गरेर नेपालमा जो एकदमै एकदमै न्यून स्थितिमा हुनुहुन्छ उहाँलाई चाहिँ हामी मिलेर हेल्प गर्छौँ। सहयोग भन्ने कुरा त आफू नेपालमा बसेर मात्रै गर्न सकिन्छ भन्ने सोच चाहिँ होइन, जहाँ इच्छा त्यहाँ उपाय है साथीहरू। त्यही भएर चाहिँ इच्छा हुनु पर्यो, मनदेखि कसैको लागि गर्छु भन्ने एउटा सोच हुनु पर्यो। त्यो सोच छ भने चाहिँ जहाँ बसेर भए नि गर्न सकिँदो रहेछ। त्यो उदाहरण चाहिँ म बन्न चाहन्छु होइन। म जहाँ बसे पनि ममा भएको जुन मानवता छ त्यो चाहिँ जहाँ बसेर भए पनि निभाउन सकिन्छ। त्यही भएर चाहिँ हाम्रो फाउन्डेसनको लागि हाम्रो 60 मेम्बर बनिसक्नु भएको छ। भोलिको दिनमा गिबिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसन है, त्यहाँबाट कतिजनालाई कसरी हेल्प गर्न सकिन्छ भन्ने कुरा चाहिँ अहिले कति कराएको, कति बोलेको, केही गर्न सक्दैन यहाँ ऊ ब्ला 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 आउँछ नि त त्यो दुश्मनहरू अथवा केही गर्न नसक्नेहरू, अरूको खुसी देख्न नसक्नेहरू होइन, आफूले त एक दुई पैसा दिन सक्दैन, त्यो दुखी पीडितहरूको घाउमा मलम लगाउन सक्दैन, तर अरूले गरेको पनि देख्न नसक्नेहरू छन् क्या। केही राक्षसहरू हाम्रो धरतीमा यस्तो राम्रो राम्रो व्यक्तित्वहरू, राम्रो राम्रो मान्छेहरूको बिच बिचमा एउटा दुईटा केही राक्षसहरू छन् होइन, तिनीहरूको अन्त्य नभएसम्म यस्तै हो। उनीहरूले हामीलाई बाधा ल्याउन खोज्छन्, पर्खाल ल्याउन खोज्छन्, उनीहरूले हामीलाई मार्न खोज्छन्, हामीलाई निचोर्न खोज्छन्, गिराउन खोज्छन्, तर पनि हामी चाहिँ गिर्नु हुँदैन। उनीहरूको निमित्त दुखी पीडित असहाय अशक्तहरूलाई के अरे उनीहरूको निमित्त बोल्ने को नै छ र होइन। त्यही भएर चाहिँ उनीहरूको निमित्त हामी छौँ भनेर चाहिँ अगाडि बढ्न सक्ने साहस र हिम्मत चाहिँ अझै पनि हामीमा मरेको छैन। त्यही भएर केही व्यक्तिहरू तिमीहरू बोल्दै गर, हेर्दै गर, देख्दै गर, तिमीहरूसँग त मेरो कुनै रिसिपी पनि छैन, रिस पनि छैन। मैले गर्नुपर्ने मेरो कर्तव्य निभाउँदै जान्छु, तिमीहरू बोल्दै गर, भुक्दै गर, कराउँदै गर ल। सक्छौ भने राम्रो काम गर, सक्दैनौ भने चाहिँ अरूले गरेको कामलाई चाहिँ असम्मान गर्ने काम चाहिँ नगर भन्छु कि म चाहिँ। कहाँबाट आउनुहुन्छ, कहाँबाट आउनुहुन्छ हजुर, आजभोलि किन रिसाउनुहुन्छ दिदी भन्नुहुन्छ। समय सधैँ एकनास हुँदैन ब्रदर होइन, मान्छेहरू हो। म गौतम बुद्ध त होइन, तर म गौतम बुद्ध बन्न चाहिँ चाहन्छु। तर केही राक्षस व्यक्तिहरूले चाहिँ रिसाउँदैन भन्दा भन्दै पनि रिसाउने बनाउँछन्। तर पनि अझै पनि गौतम बुद्ध बन्नुपर्छ है जस्तो चाहिँ मलाई लाग्छ। तर पनि सम्हाल्नै नसकिने अनि एन्सर दिन मन लागिहाल्ने, अनि एन्सर दिन मन लाग्दाखेरि अलिकति रिसा प्रवृत्ति आइहाल्ने त्यो खालको भइरहेको छ। अब गौतम बुद्ध नै बन्नको लागि चाहिँ अझै धेरै स्ट्रगल गर्नुपर्ने छ, सहेर बस्न कि कसो।